हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्दै न्यू डे न्यू भ्लग लिएर आएको छु साथीहरू। अनि आज चाहिँ हामी बाटोबाट हावा खान हिँड्दैछौँ अनि पछाडि चाहिँ पुरै मेरो ग्याङ छन्। अनि आज भोलि चाहिँ क्या साथीहरू कतै गएको पनि छुइनँ नि त। अनि त्यस्तो केही घरमा पनि अब विशेष केही गरेको छैन। अनि अब यताउति के के बनाएर राखेको छ त्यस्तो त्यस्तो भिडियोहरू बनाउन पनि मनै लागेको छैन क्या, कस्तो अल्छी लागिरहेको छ कि। किनभने हजुरहरूले मलाई माया मार्नुभयो। आजभोलि मेरो युट्युब च्यानलमा खासै भ्युज पनि आउँदैन, हजुरहरूले हेर्नु हुँदैन नि त। अनि कस्तो अल्छी लाग्न थालिसक्यो मलाई, अनि अल्छी पनि लाग्न थालिसक्यो। अनि म पनि एउटा कुरामा एकदमै धेरै डिस्टर्ब छु साथीहरू, मनै छैन क्या कस्तो त्यो होइन यता मनै कस्तो भएको छ क्या आजभोलि चाहिँ। किन हो अब माछालाई भनेर बोकेको भुजा नि खाँदै हिँड्दै हुनुहुन्छ उहाँ चाहिँ हाँस्दै हाँस्दै डुलाउन लानु भनेर अस्तिदेखि भनिरहेको थियो, नलगेको। अनि रिसाले पुरै फायर छ मेरो छोरो। एउटा कुरामा एकदमै धेरै चित्त दुखेको छ। हुन त त्यो कुराहरू कुनै कुनै कुराहरू चाहिँ यस्तो हुन्छ क्या साथीहरू,
म एउटा टुठ्याइन डन भएर हिँड्दैछु। म एउटा दुईवटा टुठ्याइन डन भएर हिँड्दैछु।
कुनै कुनै कुराहरू चाहिँ आफ्नो नहुँदा पनि होइन, आफ्नो होइन थाहा छ, हुँदैन पनि थाहा छ, र पनि त्यो कुराहरू अरू कसैको हुँदाखेरि चाहिँ एकदमै धेरै मन दुख्दो रहेछ कि, कस्तो चित्त दुख्दो रहेछ नि, कस्तो हुन्छ नि के भन्ने। हात खुट्टै पुरै हात खुट्टै लालाक लुलु, केही जाँगर नचलेको जस्तो, कोहीसँग बोल्न मन नलाग्ने, केही गर्न मन नलाग्ने क्या, त्यस्तो भइरहेछ क्या। अनि अब रिकभर हुन त अलिक दिन लाग्छ नि त। सो मलाई चाहिँ यसरी माया नमारिदिनु होला। मेरो एउटा मन बुझाउने र यसो केही गर्छु भनेर खोलेको यही युट्युब च्यानल छ, यहीबाट अलिअलि भए पनि सपोर्ट गरिदिनु होला भन्दै सिम्पल सिम्पल भिडियो बनाउँदैछु र इन्जोय अनि सपोर्ट गरिदिनु होला साथीहरू। अनि बाहिर पनि हिँड्नै मन लाग्दैन, भित्रै बसिरहेको बसिरहेको भन्दा नि सुतिरहेको होइन, सुतिरहेको। अब गफ पनि भित्र पनि बहिनी आफ्नै तालमा हुन्छ, केही काम गरिरहेको, नानी मोबाइल हेरिरहेको हुन्छ, भाइ पनि आफ्नै तालमा। अब कोसँग गफ गर्नु, एकछिन एकछिन आमा आउनुहुन्छ, आमासँग गफ गरौँ। अनि भित्रै कैदी जस्तो भएर बसिरहेको थिएँ। अनि अहिले चाहिँ हावा खान जाऊँ न भन्दै भन्नुभयो आमा आएर। अनि एकछिन हामी चाहिँ हिँड्दैछौँ, पर आउँदै हुन्छ, ढिलो न ढिलो हिँड्नुहुन्छ नि त। अनि के भएको होइन, नहुने बेलामा खै के गनाउने मुख भने जस्तो नि। आजभोलि चाहिँ कुन यहाँ के खालको डिप्रेसनमा पुग्ने अवस्था आइरहेको छ तीमाथि। के खालको डिप्रेसनमा पुग्ने खालको मुड भइरहेछ, तीमाथि सपना पनि क्या कस्तो कस्तो देखिन्छ क्या, डरलाग्दो। आमामा त्यही भएर पनि कहीँ हिँड्नै मन नलागेको। आया बसेको बसै घरमै के गर्ने के गर्ने। आइसक्रिम खान्छ अरे मेरो छोरोले चाहिँ। त्यो चाहिँ हाम्रो सानोको एकदमै फेमस आइसक्रिम है, सानो बेला यति धेरै मन पर्थ्यो नि। मम्मीको लागि हो। खाँदिनँ खाँदिनँ, मलाई मन पर्दैन। सानोमा त म खासै सानोमा यस्तो चाहिँ खान्थेँ, बरफ भन्ने चाहिँ खासै मन पर्दैन थियो क्या। खाजा माछाको लागि खाजा तयार हुँदैछ, भुजा। मुखै नधोएको चिया अरे यो त फेरि हेत्तेरिका। यहाँ फेरि डरले लड्छु नि जस्तो गर्नुहुन्छ नि। अलि छेउछाउमा भुजा दिए त एउटा पकडे जस्तो यसो गरौँ। आमा दुइटा पकडौँ भरे हामीलाई यसो सिटन हुन्छ कि।
अहिले मार्छु नि।
आइज आइज आइज, चटपटे हौ नखाने,
पर पर बिउ छाएर जस्तो नगर न। हो त्यो ओर अलिक अलिक त्यस्तो।
देखाइदियो भनेर रिसाइरहेको छ। कत्रो अरे
मरिहालेछ 2-3 दिन बाँच्छ त्यो।
गफ गरिरहेको हुन्छ नि, भिडियो गर्न थालेपछि गफ। हौ आऊ।
मर्छ भोकुरे
पहिला आमाहरूसँग आउँदा चाहिँ मेरो साथीको नानी चाहिँ यो पोखरीमा लडेको थियो क्या, त्यही भन्दै हुन्छ आमाले, होइन आमा? अँ
जानु उ त
माछा नागरिक भयो।
के अरे भाइ कुन?
के हो? उ त्यो उ त
आमा छोरा भनेको जस्तो बस।
अबे सर्प जस्तै छ त उयो रहेछ नि आमा, त सर्प जस्तै हुने माछा के? ए कछुवा चाहिँ रहेछ भाइ, कछुवा कछुवा ऊ यहाँ हालेको भुजा छेउमै आउँदैन।
खोइ
कछुवा आयो, कछुवा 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 आऊ, कछुवा आऊ आऊ, ऊ आयो कछुवा आयो कछुवा। अलि ओह्राउन ढोक्छु यार, विष्णु भगवान्को उयो पो त।
अनि जान्न मै भन्छु
ओ my God, यहाँ हाल्दैन न, यहाँ यहाँ कत्रो छ
यहाँ
आमो
आम्बो कत्रो आमा कत्रो आमै नि विष्णु भगवान्को उयो होइन।
म छुइदिउँ।
आमामा हेर म
आम्बो छुइदेऊ, भाग्ने हो कि नसौ नसौ डराउँछ होला।
अनि जान्न, अनि जान्न।
के यो माछाले फेरि तर्साएर एकचोटि छुन पाए त म ढोक्थेँ यार, भएको छ होला।
उफ्रियो नि त।
एकचोटि छुन्छु ल। आऊ आऊ आऊ, छुन्दैन छुन्दैन।
ठुङ्छ कि ठुङ्छ।
ढोगेँ मैले, ढोगेँ। कछुवा आएको थियो, ढोग्ने भएको भएको कछुवै भएको। मेरो नानी भुजा दिँदैछ, ग्याङ हेर्दै हुन्छ रमिता।
भाइ
आयो लडिन्छ नि
त्यो त टाढा किन आएर
तिनजुरे। ला मलाई आएर हल्लाइदिएको। तिनजुरे जाने भनेको पनि हाम्रो प्लान चौपट भयो साथीहरू, किनभने तिनजुरेमा फुलै फुलेको छैन रे, गुराँसै फुलेको छैन रे।
मामा एकचोटि समात्नु न।
त्यही भएर यसपालि हामी तिनजुरे नजाने पऱ्यौँ। अब फुल फुल्यो भने यहाँ पिङ हेर्नु न, यहाँ
होइन, यसले लडाउँछ हौ।
दिनु। पछाडि
कहाँ हौ? नाइस, म यहीँ।
यहीँ माछाको घरै पानी नै हो, माछा पानीमै सुत्छ।
के भन्दैछिन्? माछा घर जाँदैन भन्दैछिन् कि क्या हो?
राति भइसक्यो कहाँ जान्छ?
ए ए ए
यहाँ अघिदेखि हेर्ने भनेको बेलुका भएर नजाउँ भनेको थियो, भन्न हेर्ने त कति धेरैजना।
लु आखै ल त खै भएन।
यिनीहरूलाई त चारो पनि पुरै दिने हो।
यिनीहरूलाई चारो दिनै पर्दैन, यिनीहरू यहीँ हगाउँछन् नि। ठुला माछाले साना माछा खाने, साना माछाले लेउ खाने, अनि यो घरमा बाँधेर पालेकालाई पो हो त मान्छेले दिने।
अँ सानाले खान्छ नि त, साना माछाले नि।
उहाँ बस्नु न।
यहाँ त यसो रमाइलोको लागि भुजा ल्याउने, अब भुजा ल्याएपछि नजिक नजिक आउँछन् होइन।
कहाँ बस्छ हौ यसले त मलाई त यता
यिनीहरू पनि बुझिसकेका छन्, यसो मान्छेको आवाज सुनेपछि अनि खानेकुरा लिएर आयो भन्छन्, नजिक नजिक आउँछन्। नत्र पेटभरि त यहीँ खाइहाल्छन् नि यिनीहरू।
भएन।
ए हाल न अघि बिस्कुट
त्यो सर्प जस्तै माछा अरे के अरे आमा?
बाम माछा
अँ त्यो भनेको के त्यसलाई माछा देख्यो होला अनि सर्प देखेँ भन्दैछ। यहाँ त कि एक दुईवटा रहेछ होइन, तर कति ठुलो ठुलो रहेछ क्या माछा।
के बरु सानो
मामा यहाँ एउटा कुखुरा मरेको थियो हो।
सेतो
कुखुराको पुवाख आएछ कि उडाएर पानीमाथि, कुखुरा मरेको हो भन्दैछ। कुखुरा मरेको होइन हो, कुखुराको पुवाख हो क्या बेबी।
यो त सेतो त नानी, तिनीहरूको सेता छ,
कुन? अँ सेता सेता खालका पनि रहेछ नि, खाल खालका। मिलाउ न छिटो,
कालो मान्छे सेतो मान्छे के मिलाउनु के मिलाउनु कपाल यस्तै अब
मिलाउनु न छिटो आमा। कपालहरू मिलाउने भनेको होइन त। यस्तै हामी बाउलाई यस्तो ठुक्क फोटो खिच्नलाई मिल्छौँ भन्छ नि, अनि फेरि लु भयो।
लु भयो।
ल धेरै खिच्ने हो क्या, धेरै।
धेरै खिचडी के
आमा तपाईँलाई यो सिसौली कस्तो लाग्छ?
सिसौली राम्रो हो, शीतल हुन्छ।
शीतल हुन्छ नि यतिखेर चाहिँ शीतल।
तर भरे अब चाहिँ कसरी कुइँ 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 गाडी बज्छ,
किन?
आन्टी
उयो हुन्छ अरे हात्ती आउँछ।
ठुला जन्तु हुन्छन्।
ए अँ आउनै मान्नु हुँदैन आमा, यता ठुला जन्तु त्यत्तिकै आउँछन् त नि साँझमा पनि।
अँ तिमीहरू भित्र पसेर सुनिदिउनु
होइन आउँछन् कि जतिखेरै त आउँदैनन् नि त, कोही कोही बेला आउँछन् अनि भागिहालिन्छ नि।
कोही तिनीहरू केही जान्दैन।
त्यस्तो जे पाइ त्यही खाने केटाहरू पनि आउँछन् आउन त, तर यतिखेर त आउँदैनन् हौ। आए पनि उता भित्रभित्र हुन्छन्, यहाँ त नि कहाँ हुन्छन् त, पुलिसले पक्रिहाल्छ नि। मलाई चर्को नहुँदा त चर्को भन्थे यिनीहरू, आज चाहिँ चटपटे ग्याङ चटपटे पार्टी खाँदैछ यहाँनिर।
खा खा बाबा खा, मुख गाडेर खा।
बसेर झोला ग्याङ माचिस बेबी तिमी ब्याट पिस।
तरबाट त देखिँदैन त भने, तरबाट खाइसक्यो
म
अनि निकाल्नु न।
क्या।
चाहिँ भुसे कुकुर भने जस्तो।
छोटीले पो मजाले खाँदो रहेछ त।
ढङ्ग नभएपछि के गर्नु, पानी पनि लिएर आउनुपर्छ नि त त्यहीँबाट। मलाई चाहिँ आज साह्रै मिठो लाग्छ।
भुजा खा न भुजा।
कस्तो छ आमा चटपटे?
मिठै छ
आमा पनि ल्याइदिनु, मिठो बनाइदिन्छ नि हौ त्यो आन्टीले त, तर कति थोरै।
मलाई भयो। यही पनि।
के को मासु?
यो चाहिँ हाम्रो प्यारो प्यारो सिसौली। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ खासै राम्रो छैन कि यतिन्जेलसम्म सिसौलीमा बस्यो, इन्जोय गरियो, गफ गफ गरियो।
कुन?
अब सबै चाहिँ मैले भिडियोमा ल्याउन सकिनँ, मतलब अब बसेको ओरेको यताउति ल्याइहालेँ, गफहरू गरेको आमासँग होइन।
त्यहाँ पनि मान्छे कुखुराहरू बढाएको छ र अनि त्यहाँ बस्नु थाल्छ।
बुढाबुढी मान्छेको मिठो गफ हुन्छ नि त, अनि मिठो गफ गरियो। अब चाहिँ हामी जाँदैछौँ घर। अनि त्यही हो साथीहरू, मैले चाहिँ के भन्न चाहिँ भिडियो बनाएको थिएँ भने यसरी मलाई मेरो भिडियोलाई माया नमारिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अब छिटै नै नयाँ भ्लग, राम्रो खालको नयाँ भ्लग लिएर आउने छु भन्दै आजको भिडियोबाट चाहिँ म बाई बाई भन्न चाहन्छु साथीहरू। Bye bye. आयो बाई।